हुन्छ सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह। आजको हामी क्लास सुरु गर्नेछौँ। अस्ति हामीले पढेको गाइडनेस फर न्यू बिलिभर्स भनेको छ। पहिला चाहिँ हामीले दुईवटा बेसिक, दुई हप्ता चाहिँ बेसिक परमेश्वरको वचनको कुराहरू सिक्दैछौँ। अनि त्यसमा चाहिँ हामीले अस्ति किङडम अफ गड भनेर परमेश्वरको राज्यको बारेमा हामीले सिक्यौँ छोटकरीमा। अनि त्यसपछि गड्स साल्भेसन वर्क भनेको छ, परमेश्वरको मुक्तिको काम, उद्धारको काम, परमेश्वरले गर्नुभएको त्यो उद्धार मुक्तिको कामको बारेमा हामीले हेऱ्यौँ। त्यसपछि the greatest gift in my life भनेको छ, परमेश्वरले मेरो जीवनमा दिनुभएको सबैभन्दा असल र उत्तम उपहार। प्रभुलाई धन्यवाद। हामी चौथो आज हेर्नेछौँ, new life he change my life भनेर, नयाँ जीवनले होइन, जसले चाहिँ के गर्नुभयो, हाम्रो जीवनलाई चाहिँ परिवर्तन गर्नुभयो। हामी अर्को हेर्छौँ है त, आजबाट आज नयाँ पाठ हेर्छौँ, new life he change my life भनेर। Jesus change my life भनेर येशू ख्रीष्टले चाहिँ हाम्रो जीवनलाई चेन्ज गर्नुभयो। जब हामी पहिलो नयाँ पुरानो जीवन थियो, अब ख्रीष्टमा आएपछि चाहिँ अब हामी के भयौँ, नयाँ जीवनमा प्रवेश गरौँ। नयाँ जीवन लेखन अब शीर्षक new life he change my life, नयाँ जीवन।
Jesus changed my life लेख्नु।
Jesus change my life, येशूले मेरो जीवन परिवर्तन गर्नुभयो। He change my life, Jesus change my life भनेको छ। यहाँनिर लेखेँ, म अलिकति पढ्छु है त। When we accept Jesus as our personal Lord and Savior, जब हामी येशू ख्रीष्टलाई चाहिँ मेरो व्यक्तिगत मुक्तिदाता र उद्धारकर्ता भनेर हामी विश्वास गर्छौँ नि, त्यसपछि we have been born again, जसरी हामी शरीरमा आमाद्वारा हामी जन्म्यौँ भने अब येशू ख्रीष्टलाई हाम्रो उद्धारकर्ता मुक्तिदाता भनेर हामीले स्वीकार गरेको दिन चाहिँ हाम्रो आत्मामा फेरि नयाँ जन्म हुन्छ। आमेन। त्यही भएर प्रभुलाई विश्वास गर्ने दोस्रो, त्यही भएर प्रभुमा आउनेहरू चाहिँ पहिलो चाहिँ शारीरिक रूपमा संसारको आमा मानिसद्वारा हामी जन्मिन्छौँ, दोस्रो चाहिँ परमेश्वरको आत्माद्वारा हामी जन्मिन्छौँ जब येशूलाई हामी विश्वास गऱ्यौँ। अनि दोस्रो आत्माद्वारा अस्ति तिमी रोजिना है, रोजिनाले अस्ति प्रभुलाई विश्वास गरे नि त, त्यो चाहिँ ग्रहण गर्नु भनेको चाहिँ येशू ख्रीष्टमा नयाँ आत्मामा जन्मनु हो। त्यही नै हो स्याल्भेसन भनेको। आज हामीले त्यही हेर्दैछौँ। अनि became a new creation and enter into the family of God भनेपछि ख्रीष्टको परिवारमा हामी प्रवेश गर्छौँ रे। नयाँ लाइफ चाहिँ जसले चाहिँ येशू ख्रीष्टले जिजस चेन्ज my life, येशूले मेरो जीवनलाई परिवर्तन गर्नुभयो, ख्रीष्ट येशूले चाहिँ परिवर्तन गर्नुभयो, जिजस चेन्ज my life भनेछ। कसरी भन्दा जब हामीले येशू ख्रीष्टलाई आफ्नो विश्वास गऱ्यौँ नि, त्यस पछाडि हाम्रो जीवन चाहिँ परिवर्तन भएको छ। अनि के हो भने त्यसले चाहिँ के भनेछ, enter into the family of God, परमेश्वरको परिवारमा हामीलाई राख्नुभएको। ख्रीष्ट येशूमा हामी त्यही भएर एउटै परिवार भएको। हामीले प्रभु येशूलाई आफ्नो जीवनको स्वामी र उद्धारकर्ता भनेर विश्वास गऱ्यौँ भने हामी सबैजना के भयौँ, येशू ख्रीष्टको एउटै परिवार भयौँ। ख्रीष्ट येशूको हामी एउटै परिवार भयौँ होला। येशूलाई विश्वास गरेको कारणले गर्दा अब हामी एउटै परिवार, हामी एउटै परिवार हौँ। प्रभुको राज्यमा चाहिँ हामी एउटै परिवार हौँ भनेको छ। त्यस पछाडि के भनेको छ, यदि येशूलाई हामीले आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर हामीले विश्वास गरेको, ग्रहण गरेको हो भने उहाँले के हुनुहुन्छ, our sins have been forgiven and we now have eternal life भनेको छ। प्रभु येशूलाई हामीले हाम्रो जीवनको स्वामी र उद्धारकर्ता भनेर विश्वास गऱ्यौँ नि, व्यक्तिगत मेरो जीवनको प्रभु भनेर अस्ति रोजिनाले ग्रहण गरेको थियो नि, प्रभु येशू ख्रीष्ट मेरो जीवनको स्वामी, उहाँलाई म मेरो के अरे उद्धारकर्ता मुक्तिदाता भने आजको दिनदेखि ग्रहण गर्दछु भनेर गऱ्यौँ नि, त्यो व्यक्तिगत स्वीकार गरेको मुखले। त्यसो गऱ्यो भने के हुन्छ, परमेश्वर प्रभु येशू ख्रीष्टले चाहिँ क्षमा गर्नुहुन्छ हाम्रो सबै पापहरूबाट, किनकि हाम्रो सबै पाप चाहिँ उहाँले क्रुसमा बोक्नु भएको छ। अनि यस परमेश्वरको राज्यमा हामी प्रवेश गर्छौँ, परमेश्वरको सन्तान हुने अधिकार उहाँले दिनुभएको छ। त्यही लेखेको छ पहिलो यूहन्ना के अरे पहिलो यूहन्ना, यो सुसमाचार यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदमा, जसले परमेश्वरलाई विश्वास गर्छ उसलाई चाहिँ परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। यूहन्ना 1 अध्यायको 12 पदमा लेखिएको छ, सुसमाचार पुस्तक यूहन्ना 1 अध्यायको 12 पद। अनि त्यसपछि अर्को वचनको पद लेख्दा हुन्छ। अनि अहिले हेर्ने है त, सुसमाचार 1:12 पद। अनि यहाँनिर अर्को सेकेन्डमा he change my life, प्रभु येशूले चाहिँ हाम्रो जीवनलाई चाहिँ के गर्नुभयो, परिवर्तन गर्नुभयो। येशू ख्रीष्टले चाहिँ हाम्रो जीवन आज परिवर्तन। ख्रीष्टलाई यदि तपाईँ र मैले चाहिँ विश्व मुक्तिदाता, व्यक्तिगत मुक्तिदाता हो भने स्वीकार गरेका छौँ भने हाम्रो जीवन परिवर्तन हुनुपर्छ।
जीवन परिवर्तन हुनुपर्छ भनेर लेखेको छ। If the Lord Jesus enters our heart, then something big happens, God change our lives भनेर लेखेको छ। यहाँ हेर्नु त, यदि येशू चाहिँ तपाईँ र मेरो जीवनमा पस्नुभएको, प्रवेश गर्नुभएको हो भने केही न केही चाहिँ तपाईँ र मेरो जीवनमा परिवर्तन हुन्छ। किनभने परमेश्वरले नयाँ कुरा तपाईँ र मेरो जीवनमा दिनुभएको छ नि। अनि वचनको पद हेरौँ, सेकेन्ड कोरिन्थियन्स 5 भर्स 17, दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद, दोस्रो कोरिन्थी 5 को 17 पदमा लेखेको के लेखेको छ हेरौँ है त, पढेर एकजनाले पढिदिनु है त। दोस्रो कोरिन्थी 5 को 17 पद, Therefore if any man be in Christ, he is a new creation. Old things are passed away, behold all things are became new भनेर लेखेको छ। दोस्रो कोरिन्थी 5 को 17 पदमा हेर्नु त, दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा, Therefore if any man be in Christ, यदि येशू ख्रीष्टमा कोही छ भने he is a new creation, त्यो चाहिँ नयाँ सृष्टि हो भनेर लेखिएको छ। अनि ओल्ड थिङ्स are past भनेको छ नि, पास्ट अवे, पुरानो कुराहरू सबै बितिगएका छन्। Behold all things are became new, सबै कुरा चाहिँ नयाँ भएका छन्। आमेन। पुरानो सबै कुरा बिति गयो अरे। दोस्रो कोरिन्थी 5 को 17 पदमा त्यही लेखेको छ होइन त। पाउनुभएको त नेपालीमा पनि पढ्दै त म। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ, तपाईँ र हामी अब ख्रीष्टमा छ भने सबैजना हामी नयाँ सृष्टि। त्यही भएर हाम्रो पुरानो जीवनलाई चाहिँ हामी भुलेर अब येशू ख्रीष्टको परमेश्वरको राज्यमा हामी प्रवेश गरिसकेपछि हामी चाहिँ नयाँ सृष्टिमा गयौँ। त्यही भएर सेकेन्ड कोरिन्थियन्स 5 अध्यायको च्याप्टर 5 भर्स 17 मा यही लेखेको छ, Therefore if any man be in Christ, he is a new creation, old things are passed away, behold all things are became new. यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। येशू ख्रीष्टले तपाईँ र मलाई चाहिँ नयाँ जीवनमा परिवर्तन गर्नुभएको छ। अनि त्यही भएर जिजस चेन्ज my life, येशूले चाहिँ मेरो जीवनलाई के गर्नुभयो? परिवर्तन गर्नुभयो। तपाईँ र मेरो जीवन ख्रीष्टमा छ भने परिवर्तन हुनुपर्छ, प्रभु येशूलाई हामीले विश्वास गरेको कारणले गर्दा। आमेन।